नेपाली कांग्रेसको विशेष महाधिवेशन आह्वानबारे नेपाली कांग्रेसका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माद्वारा कानुनविदसँग छलफल। विशेष महाधिवेशनको औचित्य समाप्त गर्ने अधिकार कसैलाई नभएको महामन्त्री द्वयसँग कानुनविदहरूको भनाई। विधान बमोजिम बाध्यकारी रहेको विशेष महाधिवेशन नबोलाउनु विधानको उल्लङ्घन भएको छलफलमा सहभागी कानुनविदहरूको जिकिर। केन्द्रले प्राप्त जिम्मेवारी बमोजिम काम नगर्नु विधान र राजनैतिक दल सम्बन्धी कानुन विपरीत भएको कानुनविदहरूको राय। कानुनविदहरूसँगको छलफलमा गगन र विश्वप्रकाशले भने विशेष महाधिवेशनको मागलाई बेवारिसे हुन दिँदैनौ, अन्तिमसम्म विशेष महाधिवेशन गराउन तत्पर हुनेछौँ। कांग्रेसमा विशेष महाधिवेशन र नियमित महाधिवेशन बीचमा किचलो, गगन र विश्वको अडानलाई शेखरले दिएनन् साथ। पार्टीलाई फुटबाट जोगाउन कांग्रेसका कार्यवाहक सभापति शेरबहादुर देउवाको आग्रह। पार्टी कसैको व्यक्तिगत कम्पनी नभएको र बहुमतको निर्णय मान्नै पर्ने गगन र विश्वप्रकाशलाई सहमहामन्त्री जीवन परियारको जवाब। कांग्रेस एउटा परिवार हो, झगडा नगरौं भन्दै नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङको पार्टीलाई एकताबद्ध बनाउनेमा आफूहरूको जोड रहेको जिकिर। फरक मत राखेका नेताहरूलाई पनि समेटेर मूलधारमा ल्याइने धनराज गुरुङको भनाई। कांग्रेसको अनुशासन कारबाहीमा परेका गण्डकी प्रदेशका पूर्व मन्त्री कुमार खड्का राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा प्रवेश। विभाजनको मूल्य मुलुकको लोकतन्त्रले चुकाउनु पर्ने भन्दै कांग्रेसले आफ्नो आन्तरिक समस्याहरूलाई समझदारी र सोचबुझका साथ समाधान गर्ने प्रदीप गाउँवालीको विश्वास। तोकिएको मितिमा निर्वाचन हुनेमा ढुक्क हुने अवस्था नरहेको नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको भनाई। निर्वाचनका लागि आवश्यक वातावरण बनाउन सरकार गम्भीर नभएको विष्णु पौडेलको आरोप। एमाले लोकतन्त्रको पक्षमा रहेकाले चुनावबाट नभाग्ने विष्णु पौडेलको धारणा। अहिलेको परिस्थितिमा राज्य कमजोर अवस्थामा रहेको नेपाली कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। राज्यलाई बलियो बनाउनका लागि राज्य र जनताबीचको सम्बन्धलाई घनिष्ठ बनाउनु पर्ने महासचिव शङ्कर पोखरेलको जोड। संसद पुनर्स्थापना भन्ने दलले पनि सोनपातीको बन्द सूची बुझाइसकेको र अब देशमा चुनाव हुने नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको विश्वास। देशमा अब सर्वपक्षीय तथा सर्वदलीय सरकार बन्ने सम्भावना नरहेको पुष्पकमल दाहाल प्रचण्डको धारणा। फागुन 21 को निर्वाचन अहिलेकै सरकारले गराउने र संसद पुनर्स्थापना नहुने प्रचण्डको भनाई। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापा क्षेत्र नम्बर 5बाट सर्वसम्मत सिफारिस। त्यस्तै नेकपा एमालेका उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ लमजुङबाट र उपसचिव योगेश भट्टराई ताप्लेजुङबाट सिफारिस। राष्ट्रिय स्वतन्त्र पार्टीको आगामी लक्ष्य 151 सिट भएको र अब 21बाट सिधै बहुमतमा पुर्याउने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेको दावी। राष्ट्रिय स्वतन्त्र पार्टी अब सानो संख्यामा खुम्चिएर कसैको म्याजिक नम्बर वा सत्ताको बैशाखी बन्ने पक्षमा नरहेको स्वर्णिम वाग्लेको स्पष्टोक्ति। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाद्वारा केन्द्रीय समितिको बैठक आह्वान। केन्द्रीय समितिको बैठक आज दिउँसो पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बस्ने। भेनेजुलामाथि अमेरिकी आक्रमणको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भर्त्सना। अमेरिकाले गरेको सैन्य आक्रमण र त्यहाँका राष्ट्रपति निकोलस मादुरोको अपहरणलाई अन्तर्राष्ट्रिय कानुनको भद्दा उल्लङ्घन भएको बाबुराम भट्टराईको उल्लेख। संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्रमाथि भएको यस प्रकारको नाङ्गो हस्तक्षेपले विश्व स्थापित अन्तर्राष्ट्रिय प्रणालीलाई चुनौती दिएको बाबुराम भट्टराईको ठहर। त्यस्तै प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता जनार्दन शर्माद्वारा भेनेजुलाको आन्तरिक राजनीतिक मामिलामा सैन्य बल प्रयोग गरी राष्ट्रपतिलाई नै देशबाहिर पुर्याएको घटनाप्रति गम्भीर र चिन्ताजनक विषय भएको भन्दै भर्त्सना। अमेरिकाको यस्तो कदमले सार्वभौमिकता, जनताको जनादेश, अन्तर्राष्ट्रिय सुरक्षा र लोकतान्त्रिक मूल्य मान्यतामाथि प्रश्न उठाएको जनार्दन शर्माको विश्लेषण। देशभरका पत्रकारलाई सामाजिक सुरक्षा कोषमा जोड्नुपर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको भनाई। नेपाल विद्युत प्राधिकरण विराटनगरद्वारा महसुल नतिर्ने 249 उपभोक्ताको लाइन काटियो। बक्यौता उठाउन विद्युत प्राधिकरणको कडाई। बढ्दो बक्यौता नियन्त्रण र सरकारी राजस्व संरक्षणलाई प्राथमिकता राख्दै प्राधिकरणले नियमित अनुगमन तथा कारबाही प्रक्रिया तीव्र बनाएको विराटनगर वितरण केन्द्रका प्रमुख राम उदागर शाहको जानकारी। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म विधिपूर्वक गरिने स्वस्थानी व्रतकथा शनिबारबाट सुरु। साखु साली नदीमा एक महिने स्वस्थानी मेला आरम्भ। बाँकेमा बाघको आक्रमणबाट एकजनाको मृत्यु। मृत्यु हुनेमा बाँके राप्ती सोनारी गाउँपालिका वडा नम्बर 1 का मरिचमान भण्डारी। अन्तर्राष्ट्रिय खबरमा भेनेजुलामा अमेरिकी आक्रमण। अमेरिकी सेनाले भेनेजुलामा आक्रमण गरेको अमेरिकी सञ्चार माध्यम फक्स न्युज र सीबीएस न्युजको दावी। राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेशमा भेनेजुलामाथि आक्रमण भएको सरकारी स्रोतको हवाला दिँदै सीबीएस न्युजको जानकारी। अमेरिकाले सत्ता परिवर्तन गर्ने भोकले यस्तो गरेको भेनेजुलाको आरोप। साम्राज्यवादी आक्रमणलाई परास्त गर्न सम्पूर्ण देश सक्रिय हुन जरुरी रहेको सरकारले जारी गरेको विज्ञप्तिमा उल्लेख।
संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको बैठक तत्काल बोलाउन भेनेजुलाको माग। भेनेजुलाका राष्ट्रपति निकोलस मदुरोलाई पक्राउ गरिएको अमेरिकी राष्ट्रपतिको दावी। अमेरिकी आक्रमणपछि भेनेजुलामा देशभर आपतकाल घोषणा। भेनेजुलामाथि अमेरिकी आक्रमणको कोलम्बिया, इरान, क्युब, स्पेन लगायतका अन्य देशहरूद्वारा निन्दा। स्पेनले गर्यो अमेरिका भेनेजुला शान्तिवार्ताको प्रस्ताव, मध्यस्थता गर्न तयार रहेको स्पेनको भनाई। दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योल विरुद्ध पुनः पक्राउ पुर्जी जारी। खेल खबरमा लमजुङको बेसी शहरमा जारी त्रिवेणी कपको 33औं संस्करणमा लमजुङ मर्स्याङ्दीलाई ट्राइब्रेकरमा 4-3ले पराजित गर्दै एपिएफ फाइनलमा प्रवेश। एनबिए भलिबल च्याम्पियनसिपमा महिलातर्फ न्यू डायमन्ड विजयी भयो भने पुरुषतर्फ हेल्प नेपाल विजयी। र नेपाल क्रिकेट सङ्घद्वारा सन् 2026को क्रिकेट क्यालेन्डर सार्वजनिक। यस वर्ष जनवरीदेखि डिसेम्बरसम्म 28वटा घरेलु प्रतियोगिता हुँदै 32वटा अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाली महिला र पुरुष टोलीले सहभागिता जनाउने क्यानद्वारा सार्वजनिक गरिएको क्यालेन्डरमा उल्लेख।